सेवारो नमस्ते, limbuwanblogspot.com को तर्फबाट म टङ्क सम्मापी। यहाँहरूको समक्ष देखिरहनु भएको छ लिम्बू तथा नेपाली भाषाका गायक राजु आङदेम्बे। हालसालै मात्र उहाँ युके को सांगीतिक भ्रमणपछि हङकङ आइपुग्नु भएको छ र त्यहाँ गएर उहाँले सोल्टिनी ज्यू नामक भिसिडी संग्रह पनि प्रकाशित गरेर अथवा विमोचन गरेर आउनु भएको छ। सेवारो राजु आङदेम्बेज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
सेवारो आरम्भ।
हजुर, तपाईँ हालसालै युके भ्रमण गएर आउनुभयो, त्यहाँको उपलब्धिबारे अलिकति हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
सर्वप्रथम त म लिम्बुवान ब्लग स्पोर्ट लगन गरेर बस्नुभएका, संसारभरि छरिएर बस्नुभएका तमाम लिम्बू श्रोता तथा दर्शक लगायत गैर लिम्बू श्रोता तथा दर्शकवृन्दमा मेरो व्यक्तिगत तर्फबाट सेवाहरू भन्न चाहन्छु। म भर्खरै युके साङ्गीतिक कार्यक्रमकै सिलसिलामा गएको थिएँ, जुन एउटा मलाई निमन्त्रणा गर्नुभएको थियो सेवा र कलाकार सङ्घ युके र किराँत हेक्तुम चुम्लुङ अक्सफोर्ड शाखाले, र म उहाँहरूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। उहाँहरूको त्यो ऐतिहासिक साङ्गीतिक कार्यक्रम हाकपारे पालन स्वर्णिम साँझमा सामेल गराउनु भयो र यसै सिलसिलामा नै म युके पुगेर आएँ र खुसी लागिरहेछ।
हजुर, अनि त्यहाँ जुन एउटा सोल्टिनीज्यू भिसिडी सङ्ग्रह पनि गर्नुभएको थियो, आज हाम्रो श्रोताहरूलाई पनि देखाइदिनुहोस् न, त्यो सङ्ग्रहको कभर त लिएर आउनुभएको होला नि।
मैले यो भेटैमा हुँदा सोल्टिनीज्यू यो लोक भाकाको यो भिसिडी भिडियो सङ्ग्रह मैले जुन हाकपारे पालन स्वर्णिम साँझमै चाहिँ विमोचन गर्न सकिनँ, किनभने समयको अभाव र यो सिडी नेपालबाटै आइपुग्न नसकेको कारणले गर्दा मैले अलिक एक हप्ता पछाडि जुन मेरै स्थानीय मेरै गाउँले क्षेत्रीय पाँचथर समाजले जुन एउटा कार्यक्रम गर्नुभएको थियो, जुन कार्यक्रम थियो भर्खरै हाम्रो इलाम जिल्ला र पाँचथर जिल्लाको सिमानामा पर्ने एउटा एकदम चर्चित र सुन्दर ठाउँ राँकी भन्ज्याङटारमा आगलागी, जुन आगलागी भएको थियो र त्यो आगलागी पीडितहरूको लागि एउटा साङ्गीतिक कार्यक्रम, एउटा च्यारिटी सो राख्नु भएको थियो। त्यो कार्यक्रममा चाहिँ मैले यो सिडी पनि विमोचन गर्ने अवसर पाएँ र म हृदयबाटै पाँचथर सेवा समाजलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई पनि मैले यो युकेमा गएर एउटा यो लोक भिसिडी विमोचन गर्ने एउटा सुअवसर प्रदान गर्नुहुने सेवा र कलाकार सङ्घ र किराँत हेक्तुम चुम्लुङलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँले भिसिडी सङ्ग्रह चाहिँ विदेशमा गएर यसरी प्रकाशन गर्नुभयो अथवा प्रमोट गर्नुभयो, यही सङ्ग्रहको स्थिति चाहिँ नेपालमा कस्तो छ?
यो अब स्वभावैले भन्नुपर्दा म नै विदेशमै छु, विगत 5 वर्षदेखि यता हङकङमै छु भनौँ होइन।
हजुर,
यसैको सिलसिलामा पनि मैले हङकङमै बसेर हङकङमै चाहिँ गर्नुपर्ने हो, तर मेरो त्यस्तै एउटा संयोगवश म भाग्य मानिठान्छु आफूलाई, जुन एउटा साङ्गीतिक यात्रामा, जुन एउटा लिम्बू गीत सङ्गीतको साङ्गीतिक यात्रामा हिँड्दा हिँड्दै एउटा भाग्यवश मैले युके टेक्न पाएँ र त्यहाँका तमाम मेरा दर्शक श्रोताहरू, मेरा मान्यजनहरूसँग लुकामारी भलाकुसारी खेल्ने मौका पाएँ। त्यो अवसरलाई चाहिँ मैले पनि मौका छोपिहालेको हो र त्यहाँ मैले जुन यो विमोचन गरेको छु र सबैजनाले मलाई साथ दिनुभएको छ र यसरी नै सबैजना संसारमा छरेर बस्नुभएका मेरा आदरणीय श्रोताहरूले सुनिदिनु होला, हेरिदिनु होला, यही नै म विनम्र अनुरोध गर्दछु।
हजुर, अब यो तपाईँको भिसिडीहरू युट्युब मार्फत हाम्रा श्रोताहरूले, दर्शकहरूले कहिलेदेखि पाउँछन् होला?
युट्युब मार्फत भन्नुपर्दा यो एउटा अहिलेको नियम अनुसार होइन, अहिलेको यो एउटा हाम्रो जुन छ कम्पनीको नियमअनुसार कम्पनीले नै अहिले अब युट्युबतिर हाल्ने एउटा प्रवृत्तिहरू आएको छ अहिलेको म्युजिक इन्डस्ट्रीमा। त्यसैले गर्दा पनि मैले व्यक्तिगत तर्फबाट मेरो व्यक्तिगत रूपमा चाहिँ मैले लाउन सक्दिनँ र सम्पूर्ण श्रोताहरूले अब चाँडै नै सायद अहिले प्रोमोहरू त देखिरहनु भएको छ होला, यो गीतको यो भाकाका प्रोमोहरू चाँडै नै हाम्रा युमा क्यासेट सेन्टरद्वारा सायद अब म्युजिक सम्पूर्ण म्युजिकहरू युट्युबमा आउँछ नै होला जस्तो लाग्छ मलाई।
अवश्य पनि। अब हामीले त्यो म्युजिकहरू अथवा त्यो भिडियो हेर्न चाहिँ केही समय कुर्नुपर्ने भयो।
हजुर हजुर।
हजुर। अब तपाईँलाई अलिकति लिम्बू भाषामा चाहिँ सबैभन्दा बढी सिडी एल्बमहरू निकाल्नु भएको छ र त्यसको छायाङ्कन पनि केही भएका छन् र अहिले नेपालमा लिम्बू भाषाको गायन र त्यसको जुन एउटा बजारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
म एउटा लिम्बू भाषागत साङ्गीतिक फिल्डबाट अगाडि आएको मान्छे र जो आजभन्दा 20-21 वर्ष अगाडि जुन एउटा लाजिसा भगत सुब्बाले देखाउनु भएको यो यात्रालाई एउटा अँगाल्ने क्रममा यहाँसम्म आइपुगेको छु र मेरो एउटा अनुभव र मेरो एउटा लगानी, मेरो समयको एउटा लगानीलाई म सेयर गर्न चाहन्छु। हुन त म अहिले आएर के भन्न चाहन्छु भने म मात्रै निरन्तरता दिने व्यक्ति मात्रै हुँ भन्नु त म चाहदिनँ, किनभने मेरो पछाडि पनि थुप्रै आउँदै हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ। तर जति पनि मेरो समकालीन लिम्बू गायक गायिकाहरू चाहिँ उहाँहरूले एल्बम निकाल्नुभयो, छाड्नुभयो, धेरै गायक गायिकाहरू हराउनु भएको छ, पलायन हुनुभएको छ। तर मैले दुःख सुख निरन्तरता दिने क्रममा चाहिँ अगाडि आएको छु। र अहिले जुन एउटा नेपालको एउटा लिम्बू गीत सङ्गीत र हङकङको एउटा लिम्बू गीत सङ्गीत र अहिले म भर्खरै युके गएर आएँ, त्यहाँको एउटा लिम्बू गीत सङ्गीतको माहौल बुझ्दा मलाई यस्तो लाग्छ, हुन त म नेपालमा हुँदा पनि एउटा लिम्बू गीत सङ्गीतकै यात्रामा पूर्वाञ्चलतिर सबैतिर म घुमेको छु र त्यो अवस्था र मैले अहिले युकेको एउटा साङ्गीतिक यात्रामा गएको अवस्था देख्दा चाहिँ सबैजना लिम्बू गीत सङ्गीत, लिम्बू एउटा हाकपारे पालामलाई मन पराइदिनु हुने सबैजना युके नै पो गएर बस्नु भएको छ कि जस्तो पनि एउटा फिल भयो। किनभने त्यस्तो एउटा माहौल थियो त्यहाँ, बुढाबुढीदेखि लिएर भर्खर आउँदै यो नयाँ जेनेरेसनले पनि लिम्बू गीत सङ्गीतको चासोहरू दिनुभएको पाएँ र मलाई गर्व लाग्छ। हुन त म नेपालमा गएको छुइनँ, अहिले 2-4 साल भयो र जुन मैले विगतको एउटा साङ्गीतिक यात्राको एउटा क्रममा हिँड्दा पनि मैले अलिकति फरक नै पाएको छु। त्यही भएर स्वदेशमा बसेको अवस्थाभन्दा पनि विदेशमा बसेको अवस्थामा चाहिँ हाम्रो गीत सङ्गीतको अति नै माया लाग्दो रहेछ जस्तो लाग्छ मलाई, यो चाहिँ फिल गरेको छु।
हजुर। अब तपाईँ युके भ्रमण गएर आउनुभयो अनि हङकङको स्थिति चाहिँ कस्तो देख्नुभयो लिम्बू भाषा प्लस नेपाली भाषाको गीत सङ्गीतको बारेमा?
म यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने हुन त सबैजना मभन्दा अग्रजहरू पनि हुनुहुन्छ हङकङमा र मभन्दा धेरै पहिला साङ्गीतिक फिल्डमा स्ट्रगल गरेकाहरू पनि हङकङमै हुनुहुन्छ। र मैले नढाँटी भन्नुपर्दा एउटा लिम्बू गायक र लोकगायकलाई गायक मान्दैनन् नै प्राय, यो नमानेको पनि मान्दैनन् भन्ने पनि मैले कानमा सुनेको छु। हुन त उहाँहरूको त्यो के हो कसो हो होइन, त्यो त म जान्दिनँ। तैपनि गायक गायिका जो आफैमा भाषाभाषीको गीत गाओस् र लोकगीत गाओस्, आधुनिक पप जेसुकै गाए पनि एउटा फिल्डमा निरन्तरता दिएको मान्छेलाई गायक भन्नु उचितै होला कि जस्तो लाग्छ। र मलाई हङकङमा जुन एउटा साङ्गीतिक माहौल मलाई पहिला लाग्थ्यो नेपाल हुँदा, म हङकङ गएर लिम्बू गीत गाउनु पाएँ भने कस्तो चाहिँ हुन्थ्यो होला जस्तो लाग्थ्यो। तर म जब हङकङबाट यहाँ आएँ, एउटा कलाकारको रूपमा आइनँ, एउटा कामदारको रूपमा आएँ। त्यही भएर पनि होला यहाँको एउटा लिम्बू जनसमुदायले लिम्बू गीत सङ्गीतलाई चाहिँ अलिकति सुन्ने, चासो दिने माहौल मैले पाइनँ। तर अहिले हालसालै म युके गएँ, एउटा किराँत याक्थुङ चुम्लुङ हङकङले एउटा ससम्मानका साथ मलाई बिदाई गराई पठाएको अवस्थाहरू सम्झिन्छु। अहिले आएर मलाई यस्तो गर्व लाग्छ। र जुन एउटा कार्यक्रम मैले सोचेको थिएँ त्यो कार्यक्रम हङकङमा त भएको पनि छैन जस्तो लाग्छ। र अहिले तत्काल मैले भन्नुपर्दा जुन एउटा युकेबाट मलाई सेवा र कलाकार सङ्घ, तमाम एउटा लिम्बू कलाकारहरूको साझा सङ्गठन जुन एउटा सेवा र कलाकार सङ्घ छ, त्यो सङ्गठनले मलाई एउटा प्लेटफर्म भनौँ, एउटा निरन्तरता दिएको कुरालाई लिएर मलाई बोलाउनु भयो। र त्यो हिसाबमा चाहिँ म के भन्न चाहन्छु भने हङकङको एउटा लिम्बू सङ्गीतको माहौल र युकेको लिम्बू गीत सङ्गीतको माहौल धेरै फरक भइसकेको रहेछ। किनभने हङकङमा हुनु त अब काम त एउटै हो, युकेमा पनि व्यस्ततै छ रहेछ र हङकङमा पनि व्यस्ततै छ, तैपनि यति हुँदाहुँदा पनि युकेमा चाहिँ तपाईँको लिम्बू गीत सङ्गीत बुझ्ने र मन पराउने साथ दिने मान्छे मैले धेरै पाएको छु हङकङमा भन्दा पनि।
हजुर, अब तपाईँको भविष्यको योजना चाहिँ के कस्तो रहेको छ?
अब म भन्नै पर्दा मेरो लिम्बू गीत सङ्गीतलाई चाहिँ अब 20-21 वर्षै भयो निरन्तरता दिएको, यसलाई आजीवन निरन्तरता दिने मेरो सोच र मेरो एउटा अठोट छ। र मैले अहिले आएर मैले एउटा फेसबुक सञ्जालतिर पनि मैले सबैसँग बिन्ती गरिरहेको छु इमान सिंह चेम्जोङको बारे र फाल्गुनन्द गुरुको बारे र हाम्रा भाषा साहित्यकार हुनुहुन्छ हाम्रा श्रीजङ्गा सिंह थेबेको बारे यो गीतहरू मैले बटुल्ने एउटा सोच मनमा आयो र यो गीत यो उहाँहरूको बारे गीत गाउने एउटा सङ्गीत गरेर गीत गाउने एउटा सोच बनाएको छु। यसलाई चाहिँ म्युजिक भिडियोमै बनाउने एउटा सोच बनाएको छु अबको आउने मेरो लिम्बू गीत सङ्गीतमा। र अर्को कुरा हाम्रो अहिले लगभग दुईटा शब्दहरू चाहिँ मैले पाइसकेको छु, गीतकार सुवर्ण नेम्बाङ र भाषा तथा साहित्यकार अब वरिष्ठ साहित्यकार हाम्रो इहाङ लाउतीज्यूको शब्द मैले पाइसकेको छु। अब यसलाई पनि सङ्गीत गरिरहेको छु र अहिलेको यो अब आउने मेरो लिम्बू म्युजिक भिडियोमा चाहिँ यस्तै यस्तै रहन्छ। र त्यस पश्चात मैले एउटा सबैतिर एउटा सङ्गीत फिल्डमा छिरौँ न त भनेर एउटा लोक आधुनिक पनि एउटा मेरो भोकलमा त हुँदैन, तैपनि मैले सङ्गीतमा एउटा सोलो एल्बम गर्ने सोचले गर्दा मैले दुई चारवटा त लगभग कम्प्लिट गरिसकेको छु। मैले यो शब्दहरू जुन अब राम राणाज्यू मसँगै उहाँ काम गर्नुहुन्छ, उहाँको शब्द दीपक लिम्बूले गाइसक्नु भएको छ। त्यसरी नै मेरा साथीहरू हुनुहुन्छ र त्यसरी नै टङ्क सुब्बा दाजुको पनि शब्द छ यो आउने मेरो एल्बममा। त्यसरी नै यो एउटा सोलो एल्बम निकाल्ने सोचमा छु म।
भनेपछि तपाईँको अब छलाङ चाहिँ लोक आधुनिकतिर जानेछ।
आधुनिकतिर एकचोटि लिम्बू गायो, लिम्बू गीत गाएँ, लोकगीत गायो, लोकगीत गाएँ, यो कुराहरूमा मिक्सन हुँदाहुँदै अब आधुनिकतिर पनि अलिकति सङ्गीतबद्ध जाउँ भन्ने कुरा लागिरहेछ। त्यही भएर किनभने सङ्गीत एउटा मनको भाव हो, जहाँ पनि तैरिनु सक्छ, जहाँ खेल्न सकिन्छ। त्यसैले एकचोटि आधुनिकतिर पनि सङ्गीत गरिहेरौँ न भन्ने चाहिँ एउटा मेरो अठोट लागेको छ।
अब भनेपछि अब श्रोता तथा दर्शकहरूले चाहिँ आधुनिकमा पनि हामीले आशा गर्दा भयो।
हजुर, एकदमै एकदमै लगभग कम्प्लिटै भइसकेको छ।
हजुर
आधुनिक गीतको लागि पनि मेरो सङ्गीत मात्रै हुन्छ त्यहाँ चाहिँ, अरू नै अब भाइ बहिनी र अरू विशिष्ट कलाकारहरूले गाउनुहुन्छ।
हजुर, अहिले विश्वभरि हेरिरहनुभएका हाम्रा दर्शकहरूले चाहिँ तपाईँले चाहेका अथवा तपाईँप्रति उहाँले चाहनुभएका धेरै कुराहरू हुन सक्छन्। त्यसै भएकोले यो हाम्रो वार्ताको अन्तिममा सन्देश स्वरूप केही कुरा भनिदिनुहोस् न।
सम्पूर्ण संसारभरि छरिएर रहनुभएका तमाम मेरा आदरणीय श्रोतावर्गहरूमा म एउटा के बिन्ती गर्न चाहन्छु भने यहाँहरूले लिम्बू भाषाका गीतहरू, लिम्बू भाषाका भाकाहरूलाई जसरी मैले लोक भाकामा ढाल्दै ल्याइरहेको छु, यो कुराहरूलाई पनि एकदमै माया गरिदिनु भएको छ। त्यो कुराहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउँदा दिनहरूमा पनि यहाँहरूले मेरा लिम्बू पनहरूलाई, यो मेरो नेपालीपनमा ढालेका मेरा भाकाहरूलाई यहाँहरूले माया गरिदिनुहोस् र आउँदा पिँढीमा जति अगाडि बढ्न खोज्छु यहाँहरूको साथ मायाहरू मलाई दिनुहोस्। र अहिले जुन मैले हालसालै भेटेमा हुँदा सोल्टिनीज्यू धानी नाचौँ है, जे पर्ला पर्ला सोल्टिनीज्यू डाँडै काटौँ है भन्ने कुरा एउटा शब्दलाई नै एउटा एल्बमको शीर्ष नामाकरण गरेर यहाँहरू माझ ल्याएको छु। सुनिदिनुहोला, हेरिदिनुहोला, सुझाव दिनुहोला भन्दै म के भन्न चाहन्छु भने अन्त्यमा यहाँहरूको माया सदाबहार पाइरहँ भन्न चाहन्छु।
हस् त, आजको यस लिम्बुवान ब्लगको चौतारीमा तपाईँ आइदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सेवा।